मानवरहित कम्ब्याट एरियल भेहिकल अर्थात् UCAV अहिलेको समयमा कुनै पनि देशको सेनाका लागि उन्नत हतियार मानिन्छन्। यसलाई ड्रोन पनि भनिन्छ। यसले देशका सैनिकको ज्यान जोखिममा नपारिकन युद्धको मैदानमा आफ्नो शक्ति प्रदर्शन गर्न सक्छ। ड्रोनको प्रयोग जासुसी गर्न, दुश्मन लुकेको स्थान पत्ता लगाउन, सीमा निगरानी गर्नदेखि शत्रुका ट्याङ्क, हतियार तथा अन्य महत्त्वपूर्ण स्थान नष्ट गर्न प्रयोग गरिन्छ। अहिले संसारका धेरै देशहरू नयाँ प्रविधि प्रयोग गरेर ड्रोन निर्माण गर्ने कार्यमा जुटिरहेका छन्। तर अमेरिका, टर्की र चीन यो क्षेत्रमा सबैभन्दा अगाडि छन्। उनीहरूका ड्रोन विभिन्न युद्धका क्रममा विश्वका धेरै देशहरूले प्रयोग गर्दै आएका छन्। यसका साथै इजरायल र इरानसँग पनि 101 ड्रोन रहेका छन्। विश्वका धेरै देशहरूले ड्रोनको प्रयोग जासुसी र निगरानी आदि मिसनहरूका लागि प्रयोग गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारका शक्तिशाली मानवरहित कम्ब्याट एरियल भेहिकलका बारेमा विशेष चर्चा गर्नेछौँ। TAI Anka Turkey. Turkish aerospace इन्डस्ट्रिजको मानवरहित Anka unmanned combat aerial vehicle मध्यम उचाइमा लामो दूरीमा उड्ने ड्रोन प्रणाली हो। यसको प्रयोग टर्कीको वायुसेनाले निगरानी, जासुसी र सटिक प्रहारका लागि गर्ने गर्दछ। यसको अधिकतम गति प्रति घण्टा 217 किलोमिटर रहेको छ। यसलाई 1448 किलोमिटरको क्षेत्रमा सञ्चालन गर्न सकिन्छ। यो ड्रोन 9 किलोमिटरभन्दा माथिको उचाइसम्म सुरक्षित रूपमा उड्न सक्छ भने लगातार 30 घण्टासम्म आकाशमा उडेर मिसन पुरा गर्न सक्छ। यसले अधिकतम 350 किलोग्रामसम्म पेलोड बोक्न सक्छ। यसको टेक अफ क्षमता 1700 किलोग्राम रहेको छ। यो drone synthetic radar, satellite communication system, flight control system जस्ता धेरै प्रकारका आधुनिक प्रविधिले सुसज्जित छ। यसले आफ्नो देशका र दुश्मन देशका हतियार पहिचान गर्न सक्छ। यसले धेरै प्रकारका लेजर निर्देशित रकेट, स्मार्ट माइक्रो बम र लामो दूरीका एन्टी ट्याङ्क मिसाइल प्रहार गर्न सक्छ। यसको प्रयोग अहिले टर्की बाहेक ट्युनिसियाले पनि गरिरहेको छ। बेराक्टर TV2 Turkey. टर्कीकै अर्को ड्रोन बेराक्टर TV2 आजकल धेरै समाचारमा आउने गर्दछ, किनकि यसको प्रयोग इराक, सिरिया, आर्मेनिया, अजरबैजान तथा रुस युक्रेन युद्धमा व्यापक रूपमा प्रयोग भएको छ। यो पनि मध्यम उचाइमा लामो दूरीसम्म उड्ने ड्रोन प्रणाली हो। यसको अधिकतम गति प्रति घण्टा 220 किलोमिटर छ। यसलाई 4000 किलोमिटरसम्मको दायरामा सञ्चालन गर्न सकिन्छ। 5.5 किलोमिटरको उचाइमा रहेर पनि यसले सेवा दिन सक्छ। यो लगातार 27 घण्टासम्म आकाशमा उड्न सक्छ भने 150 किलोग्रामसम्म पेलोड बोक्न सक्छ। यसको अधिकतम टेक अफ लोड 700 किलोग्राम छ। यसको प्रयोग टर्की र पाकिस्तान बाहेक अन्य दर्जनौं देशहरूले गर्ने गर्दछन्। निकै मन पराइएको बेराक्टर TV2 धेरै देशहरूले यो ड्रोन बनाउने अर्डर दिएका छन्। यो लामो दूरीको एन्टी ट्याङ्क मिसाइल हो। यसले लेजर निर्देशित बम र मोटार्समा सटिक स्ट्राइक गर्न सक्छ। यो ड्रोन आजकल ट्याङ्क किलरका नामले निकै चर्चित छ। कार्यक्षमता हेरेर धेरै देशले यसमाथि निकै लगानी गरिरहेका छन्। यो ड्रोनले टर्कीलाई मानवरहित कम्ब्याट एरियल भेहिकलको क्षेत्रमा विश्वको सबैभन्दा भरपर्दो ड्रोन बनाउने देशको श्रेणीमा उभ्याइदिएको छ। विङ लङ्गङ 2 चीन। त्यसपछि चीनको चेन्दु एयरक्राफ्ट इन्डस्ट्रिजको Wing Loong 2 unmanned combat aerial vehicle आउँछ। यसको सैनिक नाम GJ2 हो। यो पनि निगरानी र जासुसी सटिक स्ट्राइक सिस्टम हो। यसको अधिकतम गति प्रति घण्टा 370 किलोमिटर छ। यसको अपरेसनल रेन्ज 1500 किलोमिटरसम्म छ। यसले 32 घण्टासम्म लगातार मिसन सञ्चालन गर्न सक्छ भने 10 किलोमिटरको उचाइसम्म सुरक्षित रूपमा उड्न सक्छ। यसले आफूसँग 480 किलोग्राम पेलोड बोक्न सक्छ भने अधिकतम टेकअफ क्षमता 4200 किलोग्राम छ। यसलाई टर्किस बेराक्टर TV2 भन्दा विकसित मान्नुको कारण लिबिया युद्धका क्रममा संयुक्त अरब इमिरेट्ससँग चाइनिज विङ लङ्गङ 2 ड्रोन थियो, जसको प्रयोग गरेर उसले लिबियाको सरकारसँग रहेका करिब 6वटा ब्यारेक्टर TV2 ड्रोन खसालेको थियो। विङ लङ्गङ 2 पनि धेरै प्रकारका लेजर गाइडेड बम, लामो दूरीका क्षेप्यास्त्र र सेटेलाइट कम्युनिकेसन सिस्टमद्वारा सुसज्जित छ। MQ-1C America. अमेरिकाको जनरल अटोमिक्स एरोनोटिकल स्टिमद्वारा बनाइएको MQ-1C unmanned combat aerial भेहिकललाई ग्रे इगल पनि भनिन्छ।
यो MQ-1 predator ड्रोनको अपडेटेड संस्करण हो। यसको अधिकतम गति प्रति घण्टा 309 किलोमिटर छ भने सञ्चालन दायरा 2000 किलोमिटर छ। 8.8 किलोमिटरको उचाइमा उड्न सक्ने यो ड्रोन लगातार 25 घण्टासम्म उड्न सक्छ। यसले 360 किलोग्रामसम्मको विस्फोटक पेलोड बोक्न सक्छ र अधिकतम 1600 किलोग्राम पेलोडका साथ टेकअफ गर्न सक्छ। यो ड्रोनले हेलफायर र स्ट्रेन्जर जस्ता एयर टु ग्राउन्ड र एन्टी ट्याङ्क मिसाइल बाहेक अन्य धेरै प्रकारका मिसाइल प्रहार गर्न सक्छ। यसको अघिल्लो संस्करणको प्रयोग अमेरिका बाहेक अन्य धेरै देशहरूले पनि गर्थे, तर ग्रे इगल अमेरिकासँग मात्रै छ। CASC Rainbow CH-5 चीन। चिनिया एरोस्पेस साइन्स एन्ड टेक्नोलोजी कर्पोरेसनको रेनबो UV सिरिजको CH-5 unmanned combat aerial vehicle हो। रेनबो सिरिज अन्तर्गत चीनले एकपछि अर्को नयाँ ड्रोन बनाइरहेको छ। तीमध्ये CH-5 को कुरा गर्ने हो भने यसको अधिकतम गति प्रति घण्टा 170 किलोमिटर रहेको छ। यसको सञ्चालन दायरा 10,000 किलोमिटरसम्म छ। यस्तै यो ड्रोन 9 किलोमिटर भन्दा बढी उचाइमा उड्न सक्छ भने लगातार 60 घण्टा उड्न सक्छ। 1000 किलोग्राम पेलोड बोक्न सक्ने यो ड्रोनको अधिकतम टेकअफ क्षमता 3000 किलोग्रामको छ। यसको माध्यमबाट चीनले अमेरिकाको सबैभन्दा चर्चित MQ-9 reaper ड्रोनसँग प्रतिस्पर्धा गर्न सक्छ। तर यसको अल्टिच्युड रिपर ड्रोनको भन्दा कम छ, तर यसको दायरा रिपर भन्दा धेरै फराकिलो छ। भविष्यमा चीनले यसलाई अझै अपग्रेडेड गर्न लागेको छ। त्यसपछि यसको क्षमता धेरै बढ्नेछ। बेराक्टर अंकिसी टर्की। टर्कीको बेइकर कम्पनीको Bayraktar Akinci unmanned combat aerial vehicle पनि धेरै उचाइमा उड्ने र लामो समयसम्म लगातार सेवा दिइरहन सक्ने ड्रोन हो। यसको अधिकतम गति प्रति घण्टा 361 किलोमिटर छ। यसको अपरेसनल रेन्ज करिब 4000 किलोमिटर छ। यसले 13.7 किलोमिटरको उचाइमा सफलतापूर्वक काम गर्न सक्छ भने 9 किलोमिटरको उचाइमा पनि सटिक रूपले काम गर्न सक्छ। यसका साथै अंकिसी लगातार 25 घण्टासम्म आकाशमा उडान गर्न सक्छ। यसमा 1350 किलोग्राम पेलोड बोक्ने क्षमता छ। यो अधिकतम 5500 किलोग्राम लोडका साथ टेकअफ गर्न सक्छ। यो डबल सेटेलाइट कम्युनिकेसन सिस्टमद्वारा सुसज्जित छ। यसमा टक्करबाट बच्ने सुविधा पनि छ। अहिले यसको प्रयोग टर्कीले मात्र गरिरहेको छ। त्यसो त अहिले आएर अजरबैजान र पाकिस्तानले पनि यही ड्रोन किन्ने निर्णय गरेका छन्। MQ-9 Reaper America. अमेरिकी जनरल एटोमिक्सको MQ-9 Reaper high altitude unmanned combat aerial भेहिकललाई hunter killer पनि भनिन्छ। यसको अधिकतम गति प्रति घण्टा 480 किलोमिटर भन्दा बढी छ। यसको अपरेसनल रेन्ज 1900 किलोमिटरसम्म छ भने 1550 किलोमिटरको उचाइमा उड्न सक्छ। यो 14 घण्टासम्म आकाशमा लगातार उड्न सक्षम छ। यसले 1700 किलोग्राम पेलोड बोक्न सक्छ भने अधिकतम 4760 किलोग्राम लोडसहित टेकअफ गर्न सक्छ। यसको प्रयोग अमेरिकी वायुसेना बाहेक भारत, फ्रान्स, बेलायत जस्ता देशहरूले पनि गरिरहेका छन्। यसलाई प्रिडेटर बी पनि भनिन्छ। यसको प्रयोग अमेरिकी सेनाले युद्धमा धेरै पटक गरेको छ। यसका Sea Guardian, Sky Guardian, Protector जस्ता अन्य संस्करण पनि निकै चर्चित छन्। TIA Aksungur Anka 2 Turkey. Turkish aerospace इन्डस्ट्रिजको सबैभन्दा ठूलो drone system Aksungur unmanned combat aerial vehicle Anka सिरिजका ड्रोनलाई upgraded गरेर निर्माण गरिएको हो। यसको अधिकतम गति प्रति घण्टा 250 किलोमिटर छ भने अपरेसनल रेन्ज 6500 किलोमिटरसम्म रहने बताइएको छ। यो 12 किलोमिटरसम्मको उचाइमा उड्न सक्छ भने लगातार 60 घण्टासम्म आकाशमा उड्न सक्छ। यसले अधिकतम 750 किलोग्रामसम्म पेलोड बोक्न सक्छ भने अधिकतम 3300 किलोग्राम लोड बोकेर टेकअफ गर्न सक्छ। यो ड्रोन अझै पनि विकासको चरणमा छ, जसमध्ये 10वटा टर्कीले प्रयोग गरिरहेको छ। यसले फरक फरक मिसनका लागि फरक फरक हतियार बोक्न सक्छ। MQ-20 Avenger America. American general एटोमिक्सको MQ-20 Avenger unmanned combat aerial भेहिकललाई predator C पनि भनिन्छ। यसलाई अमेरिकाले आफ्नो उत्कृष्ट MQ-9 रिपरलाई अपग्रेडेड गरेर बनाएको हो। यसको अधिकतम गति प्रति घण्टा 740 किलोमिटरसम्म रहेको छ भने यसको अपरेसनल रेन्ज 2900 किलोमिटर छ। यसलाई 15.2 किलोमिटरसम्मको उचाइमा सुरक्षित रूपमा सञ्चालन गर्न सकिन्छ भने 2900 किलोग्राम पेलोड बोक्न सक्छ। यो 18 घण्टासम्म लगातार उड्न सक्छ भने 8250 किलोग्राम लोडका साथ टेक अफ गर्ने क्षमता राख्छ। अहिले यसको प्रयोग अमेरिकाले मात्र गर्छ, तर अब चाँडै नै क्यानाडा र भारतले पनि यसलाई प्रयोगमा ल्याउँदैछन्। क्रातोस XQ-58 भल्क्यारी अमेरिका। अमेरिकाको क्रातोस डिफेन्स कम्पनीको क्रातोस MQ-58 भल्क्यारी स्टिल अनम्यान्ड कम्ब्याट एरियल भेहिकलको निर्माण भर्खरै पूरा भएको छ र अमेरिकी वायुसेनाले परीक्षण गरिरहेको छ। यसको अधिकतम गति प्रति घण्टा 1050 किलोमिटर छ भने सञ्चालन दायरा 7500 किलोमिटर भन्दा धेरै छ। यसले 13.7 किलोमिटरको उचाइसम्म राम्ररी काम गर्न सक्छ भने अहिलेसम्म यसले लगातार कति घण्टासम्म उडान भर्न सक्छ भन्ने जानकारी बाहिर ल्याइएको छैन। यसले लगभग 250 किलोग्राम पेलोड बोक्न सक्छ। यो ड्रोन धेरै नै स्टाइलिस छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।